ल welcome यहाँहरूलाई। आज जनवरी 1, 2026, नयाँ वर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ
धन्यवाद।
धन्यवाद।
र मिसन चौतारीमा स्वागत पनि छ यहाँहरूलाई।
Welcome.
आज हामी चाहिँ यो मिसन चौतारीमा विशेष गरी सहकारीसँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ र अहिले यो देशमा जति पनि सहकारीहरू छन्, सहकारीहरू अस्तव्यस्त भएको भन्ने समाचार आउँछ, मिडियामा हामीले हेरिरहेका छौँ। यो सहकारीहरू फस्टाउन, उसको सिद्धान्त अनुसार, उसको लक्ष्य अनुसार पुग्न नसक्नुको चाहिँ अब यसको कारणहरू होइन के के देख्नुभएको छ यहाँहरूको आफ्नो अनुभवमा? चन्द्र दाइले यसलाई अलिकति प्रश्न पारिदिनु त।
धन्यवाद। यो सहकारी फस्टाउन नसक्नुको कारण चाहिँ यो मुख्य कुरो त भ्रष्टाचारको कारणले पनि हो।
बजार नै हो,
अब यो भ्रष्टाचार हुनुको कारण चाहिँ राजनीतिक दलको लापरवाहीको कारणले पनि हो। राजनीतिक दलले सरकारले यसलाई चाहिँ सहकारीलाई माथि उठाउन सक्यो भने गरिबी निवारण हुन्छ भन्ने कुरो ध्यान त्यतापट्टि गएन।
गएन हो।
सीमित कर्मचारीबाट मात्रै सञ्चालन भएकोले गर्दाखेरि अब यो चाहिँ सञ्चालक समितिहरू, अब यो देशका चाहिँ जुन जिम्मेवारी नेताहरूको स्थानीय सरकारको अकर्मण्य कारणका कारणले यो चाहिँ उनीहरूले ध्यान नदिएकोले गर्दा
नेताहरू, स्थानीय सरकार सबै जहाँका त्यहीँ छन्।
जहाँका त्यहीँ छन् र भ्रष्टाचार बढी मौलायो सरकार पक्षबाटै।
मौलायो। अब सहकारीको पैसा बढ्दै गयो, सङ्गठन बढ्दै गयो, त्यसलाई व्यवस्थापन गर्नलाई सरकार, अब स्थानीय सरकार, त्यहाँका अझै सहकारीमा पनि योग्य मान्छेहरू, शिक्षित मान्छे, पढे लेखेका मान्छे आउनुपर्ने, ती मान्छे पनि छैनन्।
छैन ती मान्छे पनि यो चाहिँ सरकारकै अलिकति कमजोरी देखिएको छ यसमा चाहिँ।
के छ यसमा हाम्रो ख्याम सरको सहकारी फस्टाउनको लागि बढी जिम्मेवारी चाहिँ कसको हुनुपर्छ चाहिँ?
अब धन्यवाद छ बाबुलाई।
हजुर।
अब सहकारी, सह भनेको सँगसँगै सँगसँगै हिँड्ने किसानहरू, गाउँका गरिब किसानहरूको उत्थानको लागि यो सहकारी संस्था चाहिँ नेपाल सरकारले अब ठाउँ ठाउँमा स्थापना गरेको छ।
कारी सँगसँगै सिनारो लागि
यो नेपाल सरकारकै स्वामित्वमा रहेको छ। यो
नेपाल सरकारले स्वीकृति दिएर चलाएको त हो नि, चलाएको।
उसैले स्वीकृत चलाएको छ, तर अहिले चलाएको छ। तर अहिले यो सहकारी यस्तो भइरहेको छ कि यो एउटा यो गजडीको अखडा जस्तो भएको छ अहिले। र त त्यो भ्रष्टाचार छ। अब कतिपय अब यो लगानीहरू अब यो उठेका छैनन्, अब यो लगानीहरू डुबिरहेका छन्।
अलि बिस्तारै भन्दा नि सुनिन्छ, बिस्तारै।
यो अब कर्मचारीहरू पनि त्यस्तै अब कख पढेका 8-10 पढेका कर्मचारी राखेका छन्, कहाँबाट अगाडि बढ्छ? स्थानीय सरकारले पनि यसलाई ध्यान दिएको छैन, नेपाल सरकारले पनि, केन्द्रीय सरकारले पनि के छैन, प्रदेश सरकारले पनि ध्यान दिएको छैन।
जिम्मेवारी
अब भएन भएन सानो किसान त अहिले डुबिरहेको छ, जहाँसुकै डुबेका छन्।
सानो किसान ठाउँ ठाउँमा डुबेका छन्।
त्यसको उत्थानको लागि त नेपाल सरकारले ध्यान दिनु पर्यो, स्थानीय सरकारले ध्यान दिनु पर्यो, प्राविधिकहरू त्यहाँ अवलोकन गर्नु पर्यो, के छ संस्थाको लेखाजोखा गर्नु पर्यो, हिसाब किताब गर्नु पर्यो, आय व्यय देखाउनु पर्यो,
गर्नु पर्यो। जनतालाई सहकारीको आफ्नो भिजन के छन्, सहकारीका भिजन मिसन के छन्, रणनीतिहरू छन्, नीति नियम के छन्, ती कुराहरू पनि तालिम प्रशिक्षणहरूबाट गाउँ टोल टोलमा जनतालाई प्रशिक्षित गराइराख्नुपर्ने पनि आवश्यकता हुनसक्छ नि।
नयाँ नयाँ ताजगी तालिम दिनुपर्छ समय समयमा।
त्यो गर्न सक्नेहरू अध्यक्षहरू छन् कि छैनन् त?
त्यस्ता अध्यक्षहरू अहिले देखिँदैन, अहिले कर्मचारीमा पनि देखिँदैन, अध्यक्ष पनि देखिँदैन।
अहिले कर्मचारीहरूमा त्यो किसिमको ठाउँ छैन।
यो एकदमसँगले ओइलिएको मुला जस्तो भएको छ सहकारी संस्थाहरू। अब डुब्ने अवस्थामा छ, यो बन्द हुने अवस्थामा छ यो सहकारी। यसलाई अब उठाउने कसरी त? सहकारीले सक्षम अब स्वाभिमानी कसरी बनाउने भन्ने कुरा सहकारी गाउँ समाज, स्थानीय बुद्धिजीवी, स्थानीय सरकार, अब नेपाल सरकारले त्यहाँबाट प्रदेश सरकार छ, स्थानीय सरकार छ, त्यसले ध्यान दिनु पर्यो।
बढाउने तर सरकार। अनि अब सहकारीलाई त एउटा सहकारी त एउटा वैज्ञानिक समाजवादमा पुग्ने आधार भन्छन् होइन?
हो हो,
यो समाजवाद स्थापना गर्ने, प्रजातन्त्र लोकतन्त्र स्थापना गर्ने, विकास गर्ने आधारको रूपमा चाहिँ त्यो सबैलाई सङ्गठित गरेर म मेरो भन्दा पनि हामी हाम्रो समग्रमा यसलाई चाहिँ रूपान्तरण गरौँ भन्ने यसको दृष्टिकोण हुन्छ, यसको चाहिँ अब सिद्धान्त त्यो हुन्छ।
त्यो हुन्छ। नेपाल सरकारले खाका ल्याउनु पर्यो नि त नि।
कसरी जाने त त्यो हिसाबमा जाने होइन?
कसरी जाने भन्ने कुरो त नेपाल सरकारले चाहिँ एउटा खाका बनाएर चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ पत्रचार गर्नु पर्यो। अब त्यहाँ कर्मचारी पठाउनु पर्यो विशेष त्यहाँ अवलोकनको लागि अथवा त्यहाँ चाहिँ
अनुगमन।
अनुगमनको लागि पठाउनु पर्यो नि नेपाल सरकारले।
नेपालले प्रत्येक सङ्घ संस्थामा गएर त्यहाँका कमी कमजोरीहरू के छन्,
के छन् त्यो चाहिँ केलाउनु पर्यो, हेर्नु पर्यो, त्यहाँ निर्देशन दिनु पर्यो, नयाँ रणनीति बनाउनु पर्यो।
अनि नयाँ रणनीति बनाउनु पर्यो।
अवश्य अब त्यो चाहिँ सहकारीलाई माथि नउठाएसम्म माथि उक्सिँदैनन्,
गरिब जनताहरू माथि उक्सिँदैन, कृषि क्षेत्रको पनि माथि उक्सिन सक्दैन, किन
सक्दैन। कि झन् कृषि त झन् साह्रो सहकारीबाट नै अब त्यहाँ मल बिउ उत्पादन जनशक्ति बजार यो जम्मै नेपाल सरकारले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ।
उत्पादन, त्यसको बजार व्यवस्था गर्नु। अब यहाँ आयात भएको भएछ भारतबाट चाहिँ विषादीहरू, खाद्यान्नहरू भित्रेका भित्रै छन्।
त्यसलाई रोक्नु पर्यो, नेपालको चाहिँ उत्पादनलाई चाहिँ बढुवा दिनु पर्यो।
बढाइदिनु पर्यो,
अब त्यसलाई मल बिउ नेपाल सरकारले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो, आत्मनिर्भर बन्नु पर्यो नि त नि।
आत्मनिर्भर बन्नु पर्यो। हरेक समाजहरू आत्मनिर्भर बन्नु पर्यो, होइन?
हो हो।
अब सहकारीले त्यस्तो किसिमको अब भिजन देखेको छैन अहिलेसम्म।
अब सीमित छ।
सहकारीले त्यसरी काम गरेका छन् त।
अब त्यो सीमितमै अब त्यो चाहिँ एउटा उही परम्परामै जगडिएर अहिलेसम्म बसिरहेको छ, अब फड्को मार्न सकेको छैन,
अब जस्तो सहकारीले अब तरकारीदेखि खाद्यान्नहरू उत्पादन गर्छ, त्यसको बजार गरेर उपभोक्तासम्म पुर्याउने व्यवस्था मिलाएको छैन।
मिलाएको छैन।
अब मासु उत्पादन गर्छ, त्यो मासु अर्कै बिचौलियाले किनेर लान्छ र त्यसको पनि व्यवस्था मिलाएको छैन भइरहेको।
बिचौलिया नै धनी भइरहेछ।
अब दुध उत्पादन गर्छ, दुध सहकारीले किन्ने व्यवस्था मिलाएको छैन, त्यो पनि अर्कै बिचौलियाले किनेर अर्कै धनी भइरहेको छ, होइन?
हो हो हो।
यस्तो किसानले उत्पादन गरेको चाहिँ खाद्य वस्तुहरू सहकारीले नै त्यसलाई सङ्कलन गरेर सहकारीले नै त्यसलाई चाहिँ प्रशोधन गरेर अनि उपभोक्ता कहाँ घर घर पुर्याइदिने व्यवस्था भयो भने सहकारी फस्टाउँछ अनि जनताले पनि राहत पाउँछन्, बचत गर्ने पैसा पनि हुन्छ।
राहत पाउँछन्। उत्पादन गर्ने किसानले चाहिँ राहत पाउँछ। त्यसो गर्दा यो नेपाल सरकारबाट नै, स्थानीय सरकारबाट नै, नेपाल सरकार माथिल्लो निकायबाट स्थानीय सरकार लगायतले चाहिँ यसलाई चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ विशेष त्यहाँको चाहिँ निगरानीको लागि, त्यहाँको चाहिँ निर्देशनको लागि, त्यहाँको चाहिँ विभिन्न अहिलेका नयाँ जुन यो चाहिँ धनी पुँजीपतिहरूमा चाहिँ अब सीमित यो चाहिँ पैसो एकदम ग्रास बराबर बसेको छ, त्यो लगानी हुन सकेको छैन, छैनन्।
र अब त्यहाँ लगानी हुन सकेको छैन, कृषि प्राविधिकहरू छैनन्, पशु प्राविधिक छैनन्।
त्यो चाहिँ नेपाल सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ।
त्यो कृषि सहकारी भनेको छ, त्यो जनता, सहकारी र सरकार तिनै तहको चाहिँ सहकार्यबाट त्यहाँ अब हामीले कसरी परिवर्तन ल्याउने, क्रान्ति गर्ने कृषिमा, होइन, हामीले हाम्रो देश आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा चाहिँ अब त्यो तिनवटै निकायहरू मिलेर सहकार्य मात्रै पनि गर्न सक्दैन नि, त्यहाँ त अब निम्न वर्गका मान्छेहरू छन्, होइन, त्यस
हो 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 गर्ने हो बनाउने त्यो सक्दैन। अब नेपाल सरकारको सुझाव बिना, सल्लाह बिना केही काम गर्न सक्दैन तल्लो निकायले।
निकायले
अब नेपाल सरकार नै अब भ्रष्टाचारमा मुछिएको छ, अहिले देखिरहेछ।
म देखिरहेको छ, हो
त्यसले गर्दाखेरि अब निर्देशन त माथिबाटै आउनुपर्छ, त्यो अहिलेसम्म आइरहेको छैन।
आउनुपर्छ छैन, हो
त्यसको लागि चाहिँ नेपाल सरकारले अलिकति चनाखो भएर देशको लागि, जनताको लागि, गरिबी निवारणको लागि कदम चाल्नुपर्छ नेपाल सरकारले।
हो। अब सहकारीमा जनताले पैसा त लगानी गरेका छन् नि त, सेयर बचत लगानी गरेका छन्, होइन, ऋण पनि लिएका छन्, तर पैसाको कारोबार ब्याङ्किङ कारोबार मात्रै भएको छ, होइन।
छन्।
सहकारीले त एउटा कमिलाले जस्तो काम गरेर उत्पादन बढाउने, बजारमा लाने अनि देशलाई सक्षम बनाउने, रोजगार सिर्जना गर्ने हो नि, होइन सर?
नेपाल सरकारले सहकारी क्षेत्रलाई कसरी डेभलपमेन्ट गराउने भन्ने सम्बन्धको कुरो केमा रह्यो भनेदेखि आधुनिकीकरण गर्नुपर्छ सहकारीलाई।
गराउने सहकारीलाई, कृषि क्षेत्रलाई
अब राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका त्यहाँका कृषि क्षेत्रहरू, त्यहाँका अब चाहिँ शैक्षिक भ्रमण अथवा त्यहाँको चाहिँ एउटा फोटोहरू ल्याएर कसरी त्यहाँको चाहिँ कृषि त्यहाँ चाहिँ गरेका छन् त त्यहाँका, होइन, कसरी चाहिँ त्यहाँ गाई पालन, कृषि, तरकारी खेती कसरी गरेका छन्, होइन, मल बिउ कसरी गरेका छन्, पशुपालन कसरी गरेका छन्, मार्केट कस्तो व्यवस्था गरेको छ, त्यस्तो खालको अनुमान गरेर अनि नेपालमा पनि त्यो सम्भव छ।
ल्याएर अन्तर्राष्ट्रियमा विकसित अनुकरण गर्नु पर्यो, अनुकरण छ,
यहाँ बाँझा बाँझा जग्गाहरू लडिराखेका छन् किसानहरू सबै मिलेर, ती बाँझा जग्गालाई आधुनिक तरिकाले ठ्याक्कसँगले उ गरेर चाहिँ यहाँ गरौँ त यहाँ आत्मनिर्भर यहीँ नेपालमै छ।
होइन,
तर नेपाली मान्छे, नेपाली अल्छी छ, नेपाली धेरै चाहन्छ काम चाहिँ नगर्ने अनि
यो उसमा अलिक कमै बोल्ला नि, बोलिदिन्छु नि ल,
काम चाहिँ नगर्ने अनि धेरै खोज्ने, त्यस्तो
खोज्ने हो,
होइन,
प्रवृत्ति नेपाली अल्छी भएर यस्तो भएको सहकारी।
नेपालमा उर्वर माटो छ। अब जहाँ हामीले त त्यत्तिकै पनि केही नलगाए पनि हामीले त्यहाँ आफै पनि उम्रिरहेको छ, सिजनमा आफै उम्रिन्छ।
त्यो आफै पनि उम्रिन्छ नि त, सिजनमा आफै उम्रिन्छ, आफै फल दिन्छ,
अब त्यस्तो ठाउँमा चाहिँ अलिकति त्यसलाई व्यवस्थित गर्यो भनेदेखि झन् डेभलपमेन्ट भएर जान्छ, सक्छ।
जान सक्छ। अब त्यसो भएको हुँदाखेरि अब सहकारी आफैमा राम्रो व्यवस्था हो, सामाजिक व्यवस्था हो।
हो
अब यसमा सहकार्य गर्ने त्यहाँका चाहिँ जनताहरूमा त्यो चेतनाको स्तर कम्ती छ, त्यो सक्षमता छैन।
हो हो,
त्यसमा सरकारको सहभागी हुन आवश्यक छ, एकदम जरुरी छ।
एकदम जरुरी छ, जरुरी छ।
अब त्यहाँ भएका सहकारीका नीति नियमहरू पनि जनतालाई सबैलाई, बचत सम्बन्धी के नियम छ, ऋण सम्बन्धी के छ, बिमा सम्बन्धी के छ, त्यसका फाइदाहरू के के छन् होइन, अनि समितिको जिम्मेवारी के हो, यी सबै कामहरू चाहिँ छलफल अन्तर्क्रिया टोल टोलमा गएर किसानले गरेको प्रगतिहरू अनुगमन गर्ने, सुझाव सल्लाह दिने, बजार व्यवस्थापन गरिदिने, हरेक कुराको बजार होइन, त्यो चाहिँ
हो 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 हो। नेपाल सरकारबाट कर्मचारी खटाएर त्यसको व्यवस्थापन गर्नुपर्छ।
नेपाल सरकारबाट अनि नेपाल सरकार र सहकारी स्थानीय तह
स्थानीय तह।
नेपालको सरकारको लगानी छ भने त नेपाल सरकारले हेर्नुपर्छ पर्दैन त।
अनि त्यो त प्रत्यक्ष हेर्नुपर्छ।
मैले लगानी गरेको छु, त्यो संस्था कसरी चलेको छ कि छैन, कति घाटामा छ कि नाफामा छ।
अब समाजवाद, वैज्ञानिक समाजवादमा हाम्रो नेपालमा अब जाने उत्पादन अर्थतन्त्रको त्यो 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 यसको त्यो क्षेत्रबाट अगाडि बढ्ने हो भनेदेखि यही सहकारी नै हो क्या मेन, अब अरू विकल्पै छैन।
नेपालमा कृषिलाई अगाडि नबढाएसम्म हो, कृषिलाई क्रान्ति, कृषिबाट चाहिँ उत्पादन जति लिन सक्यो आफ्नो सहकारी मार्फतबाट त्यति देश अगाडि बढ्छ।
कृषि प्रधान देश हो नि त, सहकारी मार्फतबाट रोजगार पनि सिर्जना हुन्छ,
रोजगार पनि गरिबी निवारण पनि हुन्छ
अनि गरिबी निवारण पनि भयो, बचत पनि गर्न सक्ने भयो होइन,
एकदम। र परनिर्भर पनि हुनु पर्दैन।
परेन। त्यसो हुँदा
रोजगारको सिर्जना गरिदिनु पर्यो नि नेपाल सरकारले। यहीँ छ त अनि आय यहीँ छ, भूमि छ, पर्दैन।
आए हाम्रो भूमि छ, अर्कोबाट माटो ल्याउनु पर्दैन। हाम्रा हिमालदेखि लिएर तराईसम्मका भूमि सबै उर्वर छन्।
जडीबुटी छ नि यहीँ, उर्वर छ, माटो छ। यसको चाहिँ अब पानीको व्यवस्था गर्नु पर्यो।
अब कृषि पर्यटन, अब एउटा कृषिको योजना बनाएर कृषिमा अब राम्रो त्यहाँ फलफुलहरू फैलिरहेको, उत्पादन भइरहेको ठाउँमा त्यहाँ पर्यटकहरू आएर कृषि किसान पर्यटन होइन, आन्तरिक पर्यटनहरू आएर घुम्ने ओर्ने हो भने त्यसको झन् अब टाढा टाढा मान्छेहरू हेर्न पनि आउँछन्, आनन्द लिन आउँछन्।
हो नि, आउँछन्। हो
यो गर्न सक्नुपर्ने चाहिँ अब हामीले आउने समयमा त्यो सञ्चालक समितिहरू त्यस्तो गर्न सक्ने, समन्वय गर्न सक्ने, अध्यक्ष त्यो गर्न सक्ने होइन,
हजुर, हो,
मलाई त जहाँसम्म लाग्छ यो सहकारीप्रति विश्वास लाग्ने छोडो, चाबी लगाएर हिँड्दा रहेछन् बसेर गरेर पैसा हालो गोजीमा हिँडो, झोलामा पैसा हालो अन्त हिँडो चाबी लगाएर, कहाँ खोज्ने?
त्यो चाहिँ हामीले हजुर गरेर त्यो पनि गर्छन्। हो, कहाँ खोज्ने? त्यस्ता पनि सहकारीहरू ठाउँ ठाउँमा सहकारी
यस्तो छन् सहकारी। अनि सहकारीमा म बचत गर्न पनि मलाई मन लाग्दैन। त्यहाँबाट त्यो सहकारी गरेर त्यहाँ सहकारीसँग म पस्न पनि चाहन्न।
होइन। सहकारीको सदस्य भइसकेपछि आफ्नो पनि दायित्व जिम्मेवारी हुन्छ, आफ्नो विचारहरू दिएर सङ्घर्ष गरेर आफ्नो समाजलाई रूपान्तरण गर्न पनि प्रयास गर्नुपर्छ सङ्गठित भइसके पछाडि होइन।
त्यो छोड्यो। हो हो,
ल अब हामीले सहकारीको क्षेत्रमा भएका देखिएका समस्याहरू र चुनौतीहरू त्यसलाई सामना गर्नलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले आज मिसन चौतारीमा बहस छलफल गऱ्यौँ, आफ्नो आफ्नो विचारहरू राख्यौँ। यहाँहरू समय दिनुभयो, आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला मिसन चौतारीमा है, फेरि
ल धन्यवाद छ।
धन्यवाद सर, सफलताको शुभकामना,
भेटौँला। ल हस्, धन्यवाद। सफलताको शुभकामना, आज नयाँ वर्षको पनि शुभकामना, सबै विश्वमा रहेका सबै विश्व जगत सबैमा शुभकामना।
शुभकामना नेपाली दाजुभाइ सबैमा नयाँ वर्षको शुभकामना।
ल जय हो सबैको।